हामी कतिखेर पुग्छौँ भनेर चाहिँ यस आराम गरिरहेछौँ। रनिङ हुँदैछ।
कति मिठो बास्ना गनाएको। म चाहिँ यस्तो कुन तरिकाको चाहिँ हो, खाने कि नखाने हो, कस्तो कस्तो दामी चराहरूको आवाज आइरहेको छ बिहान बिहानै। हेलो हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार मेरो युट्युब फ्यामिली साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। त्यही हो, आज न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। तपाईँहरूको साथी निर्मला, अनि मलाई माया गरिदिनु होला, सपोर्ट गर्नु होला साथीहरू। अनि नयाँ साथीहरू हुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही हो, आज चाहिँ म बिहान बिहान यस्तो पसिनै पसिना हुँदै कुदिरहेको छु। कहाँ जाँदैछु भन्दाखेरि चाहिँ तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। त्यही हो, खाँदबारीसम्मको यात्रा छ, सङ्खुवासभाको सदरमुकामतिर जाँदैछु है।
यहाँ त
यो चाहिँ हाम्रो गाउँमा रोड ल्याउँदै गरेको ठाउँ हो। यति धेरै तेलको बट्टाहरू। खोइ कताबाट जानुपर्ने? सोही सोही सोही, उसले नि भ्लग गर्दै रहेछ। ए त्यस्तो कच्ची ठाउँमा
ल सर निङ्ग्रो, यस्तो दामी निङ्ग्रो रहेछ। अहिले चाहिँ दिदीहरूलाई कोसेली स्वरूप पठाइदिनेछु मैले। यस्तो भिड छ यहाँ चाहिँ। पुगिसक्यो भन्दै त जाउँ न। यो चाहिँ अब्बरै निङ्ग्रो घारी छ।
यत्रो बिटा भयो, मिलाएर राख्नु न। छ्या, यो त गुन्द्रुक जस्तो हुन्छ नि। यो त अलग्गै हातमा उचाल्नु भयो त, यो त झोलामा त उल्टै जान्छ होला। कति मिठो बास्ना गनाएको, गनाएको भन्छ कि आएको भन्छ। यो चाहिँ मैले दिदीलाई लान तयारी पारेको। बाटोमा आउँदाखेरि यति टिप्यो, यस्तो राम्रो लोकल निङ्ग्रो पाउँछ है हाम्रो गाउँतिर। उहाँले नि टिपिसकाउनु भएको।
त्यो बत्ती चाहिँ मार न, किन बालिरहेको?
कुन ठाउँ त यस्तै आउँछ जहिले। भन्नु अरू के
त्यही हो,
के त्यही हो त्यही हो मात्रै भन्छ जहिले, बोल्नु न।
हामी कतिखेर पुग्छौँ भनेर चाहिँ यस आराम गरिरहेछौँ। रनिङ हुँदैछ।
कहाँसम्म जानुहुने तपाईँ चाहिँ?
म पुग्छु होला ससुरालीतिर।
ससुराली त जानु मन गर्दैन जान। तर हामी चाहिँ आधा बाटो आइपुग्नु लाग्यो, गाडी पाउने ठाउँ पुग्न पुग्न लागिसक्यो। हाम्रो घर छेउमा चाहिँ पाउँदैन नि त, अबको एक दुई वर्ष चाहिँ पछाडि चाहिँ आउँछ होला गाडी। डोजरहरू चाहिँ आउँदैछ, गाडी भएकोमा पुग्न लाग्छ अझै एक दुई घन्टा। त्यही हो।
किडनी बेचेर किन्नुपर्छ गाडी।
यो झोला मैले बोक्नुपर्ने हुन्छ एकछिनमा। ए ल्याङ हुन्छ। यसले चाहिँ रमेशले बोकिरहेछ।
बनाउनु क्या यो चाहिँ कपाल यस्तो गर्नु न।
चाहिँ यस्तो कुन तरिकाको चाहिँ हो, खाने कि नखाने हो, कस्तो दामी रातै बाटोभरि उम्रिरहेछ। त्यही हो साथीहरू, म चाहिँ धमाधम हिँड्दैछु, पसिनाले नि खलखल भइरहेछ। यति बिहानै 7, 6:30 7तिरै हाम्रोतिर चाहिँ घामले यस्तो पोल्छ। अनि जाँदै हो धमाधम, बाटो कहिले पुग्ला भन्ने आसमा हिँड्दा हिँड्दा अल्छी लाग्छ। रोड चाहिँ यस्तो छ हाम्रो गाउँतिर आउने चाहिँ, र अगाडि लुकुर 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 हिँड्दैछ ब्याग बोकेर। त्यो ब्याग चाहिँ एकछिनमा मैले बोक्नुपर्ने हुन्छ। ऊ पो झन् हतार गर्दैछ त, ऊ चाहिँ अब यहाँ तलबाट घर फर्किन्छ है। अनि म मात्रै खातबारी जानुपर्ने हुन्छ। अनि कति लगभग कति दिन पछाडि म आउँछु है, जस 9-10 दिन पछाडि चाहिँ म घर फर्किन्छु होला फेरि। त्यतिखेर फेरि लिनु आउनुहुन्छ होला नि। ससुराली नगए नि गाह्रो हुन्छ नि बुढोलाई, बुढी लिनु आउनु पर्यो, पुऱ्याउनु पर्यो होइन
खुल्लै छ कि क्या यतातिर नि भोक पो लागिरहेछ हौ।
नि। अघि खाना खाऊ भन्दा चाहिँ खान्थेन। अनि त्यही हो साथीहरू, म चाहिँ अहिले पिखुवा पुग्नु आँटिसकेको छु। घामले हेर्नु होला यस्तो रातो पसिनै पसिना भइरहेछ, घामले गर्दा हिँड्न सकिरहेको छैन। अनि अहिले चाहिँ म यहाँनिर चौतारीमा बिसाइरहेको छु, हावा शीतल आउँछ नि त। अनि त्यो ए कुकुरहरू 3-4वटा रहेछ। यो चाहिँ मकै गोठाला यहाँनिर मलाई देखेर भुक्दैछ क्या, यो बाँदर गोठाला होला सायद। अनि यति धेरै यहाँनिर बस्दो रहेछ कुकुरहरू, कुकुर बस्ने ठाउँ आइदिनु भएको रहेछ। यता चाहिँ मकै बारी छ नि त, यो मकै रुङ्नको लागि यो कुकुरहरू रहेछ। त्यो जानेछु, गाडी भएको म पुग्न आँटिसकेँ। ला अहिले गाडीले छोड्न नि सक्छ, त्यही भएर हतार हतार कुदिँदैछु है। म चाहिँ दौडाउँदैछु, यस्तो पसिनाले खल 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 भइरहेछ, गालाहरू रातो रातो भइरहेछ। त्यही हो, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला, के कस्तो हुन्छ प्रतिक्रिया पनि दिनु होला सबैजना साथीहरूले। त्यही हो, त्यो यहाँनिर अरुण खोला छ, अरुण खोलाको छेउमा अरुण ढोकले बनाइराखेको पुल। यो चाहिँ गाडी तर्ने पुल है साथीहरू। अनि अस्ति पुस माघतिर भन्दा धेरै लामो बनाइसक्नुपर्छ जोडेर, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि त्यही हो, गाडी हिँड्ने पुल यो जोडिसके पछाडि चाहिँ यहाँबाट डाइरेक्ट गाडी जान्छ नि त। अनि आजभोलि मान्छे हिँड्ने पुल चाहिँ त्यहाँ छ, झोक्लिङ्गे पुल। हामी चाहिँ आजभोलि चाहिँ त्यो बाटो हुँदै यता आउनुपर्ने हुन्छ। अनि यो बनिसके पछाडि चाहिँ यहाँबाट सरर गाडीमा हिँड्नु पर्छ। त्यही हो, आजभोलि चाहिँ दुःख कष्ट गर्नुपर्छ, हिँडेरै घरबाट यहाँसम्म आउनुपर्छ गाडी भेट्नको लागि। यो सकभर चाँडै पुल बन्यो भने चाहिँ हामी यति साह्रो हिँड्नु पर्दैन गाउँघरबाट, अनि गाडी पुग्छ नि त हाम्रो पनि गाउँघरमा यो पुल बनिसकेपछि चाहिँ। अनि त्यही हो, अहिले चाहिँ अलिक दुःख दुःखै छ, यस्तो घाममा रातो पिरो हुँदै हतार हतार गर्दै हिँड्नुपर्ने हुन्छ। अनि त्यही पनि भनेको टाइममा कोही खेर गाडी छुट्ने हुन्छ, कोही खेर चाहिँ यसरी कुर्नुपर्ने हुन्छ क्या। मान्छेहरू आएकै छैन, म आएको 1 घन्टा जति हुन आँटिसक्यो, यहाँ बस्दा बस्दा वाक्कै लागिसक्यो, टाउको दुखिसक्यो। अनि कुनै खेर चाहिँ आफू आइ नपुगी गाडी प्याक हुन्छ नि त, त्यही भएर छोड्छ। अनि गाडी पनि हाम्रो गाउँमा धेरै लाग्दैन नि त, त्यही एउटा दुइटा हुन्छ। अनि त्योमा प्याक प्याक हुन्छ, मान्छेहरू धेरै हुन्छ। अनि त्यही हो, अब यो पुल बनेपछि चाहिँ अलिक धेरै गाडीहरू पनि लगाउँछ होला गाउँतिरको दाइ भाइहरूले। अनि अलिक सस्तो अलिक सजिलो पनि हुन्छ होला। आजभोलि चाहिँ त्यही एउटा दुइटा गाडी छ। अनि महँगो भयो, महँगो महँगो छ भाडा पनि, 600-700 कसरी छ। अनि त्यही हो।
यो चाहिँ हाम्रो घरबाट देख्ने सिनहरू यस्तो छ है। त्यही हो साथीहरू, अनि यहाँ सुन्तला मसिनो फलिरहेको छ, सुन्तलाको दाना देख्न सक्नुहुन्छ। अनि चाहिँ फाइनली म चाहिँ घर आइसकेँ। अनि घर आएर यहाँ बसिरहेको छु। सोनिया त्यहाँ खेलिरहेछ। सोनिया, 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 हाई भन्नु, माया गर्नु लु, मलाई माया गरिदिनु न, यहाँ छिटो माया गर्नु न। त्यही हो, नेक्स्ट भ्लगमा भेटौँला। अहिले चाहिँ यहीँ भिडियो इन गरौँला। बाई बाई, बाई बाई गरिदिनु, बाई बाई।
Yeah.